हेलो सबैजनालाई, फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। र यो चाहिँ अस्तिको भिडियो हो, 9 तारिकको भिडियो यो चाहिँ, र मैले आज मात्रै पोस्ट गर्दैछु हो। सो बनाउनु भ्याएकै थिइनँ नि त एडिट गर्नु। सो यो चाहिँ हामी त्यो दिन चाहिँ हाम्रो ममता दिदीको चाहिँ हाउस वार्मिङ पार्टी थियो घरमा। सो हामी चाहिँ जाँदै थियौँ यहाँनिर बोनिसमा मेरो भाइहरूसँग भेटेर त्यहाँ हामीले केक बनाउनु दिएको थियो नि त। त्यो दिन चाहिँ विक्रम दादाको पनि, ममता दिदीको हस्बेन्ड विक्रम दादाको पनि बर्थडे थियो। सो त्यहाँनिर केक बनाउनु हामीले अर्डर दिएको थियो। सो त्यहाँबाट केकहरू लिएर हामी सबैजना, म, सारन, रिया, असित चाहिँ दिदीको घरपट्टि जाँदै थियौँ होइन। र यो चाहिँ हामीले दिदीलाई लगिदिएको गिफ्ट हाम्रो अफिसबाट। अन्त त्यहाँदेखि यहाँ हामीले रियालाई पनि भेट्यौँ हस्पिटलमा, उसले सुदर्शन देखाउँदैछ। सो हामी चाहिँ जाँदै थियौँ। दिदीको घर चाहिँ इडेनको ब्याक साइडमा हो। सो हामी त्यहाँ जाँदै थियौँ। हामी अहिले चाहिँ फिलहाल चाहिँ चारजना मात्रै जाँदैछौँ हो, अरू चाहिँ सबै एकछिनमा आउने भएको थियो। सो त्यस्तै हो। अब म भिडियो त बनाउँछु कि, तर मैले टाइमै पाउँदिनँ कि एडिटहरू गर्ने टाइमै पाउँदिनँ हो। सो यो पनि मैले ढिलो बनाएँ, ढिलो एडिट गरेँ र म अब चाहिँ छिटो छिटो बनाउने कोसिस गर्छु। यहाँनिर पुगेर मिरर सेल्फीहरू लिँदै थिएँ र यसरी नै ममता दिदीलाई भेट्यौँ हो। ममता दिदीले सबै कामहरू प्रायः प्रायः गरिसक्नु भइसकेको छ, पकाइ तुलाइहरू होइन। खासमा चाहिँ हामीले पकाउनु पर्ने थियो गएर, तर प्रायः जसो चाहिँ दिदीले पकाइसक्नु भएको थियो। गएर हामीले चाहिँ अलिअलि सकायौँ हो। अन्त यहाँ छ सिद्धु, ममता दिदीको छोरा। यहाँ विक्रम दादा बर्थडे बोय हाम्रो, एकदमै उहाँको चाहिँ बर्थडे थियो त्यो दिन। मेरै बर्थडेको अगाडिको दिन चाहिँ उहाँको बर्थडे थियो नि त। सो हामी त्यहाँनिर अब खासमा चाहिँ अब हाउस वार्मिङ पार्टीमै गएको जानु चाहिँ, तर दादाको पनि बर्थडे त्यही दिन थियो हो। र मैले चाहिँ न्युट्रेलाको अचार बनाउँछु भनेर भनेको थिएँ दिदीलाई। सो यहाँ न्युट्रेला भिजाइदिइरहनु भएको रहेछ र असितले बनाउँदै थियो प्याज टमाटरको चटनी, रियाले बनाउँदै थियो आलुदम, अन्त स्यारोनले बनाउँदै थियो चिकन चिल्ली हो। र यहाँ सुदेश पनि आइसकेको छ, सुदेश भाइ हो। उसले न्युट्रेला कटिङ गर्नु थाल्यो। र यहाँ हेर्नुहोस् मिस्टर सुब्बाको डान्स, उसले चाहिँ एकदमै डरलाग्दो डान्स गर्छ हो, एकदमै मजाले गर्छ डान्स चाहिँ। सो यहाँ हामी न्युट्रेला काट्दैछौँ। यहाँनिर त्यसको बिचमा दिदीले पकौडा लिएर दिनुभयो। सो त्यो पनि हामीले खाँदै पकौडा ए के भन्छ न्युट्रेला काट्नु थाल्यौँ। मैले यहाँ चाहिँ फ्राई गर्नु थालेँ, उनीहरूलाई काट्नु दिएँ न्युट्रेला चाहिँ, र मैले चाहिँ फ्राई गर्नुको लागि स्टार्ट गरेँ हो। र यहाँ हाम्रो आउनुभयो पासाङ दिदी, त्यो दिनको चिफ गेस्ट। र यहाँनिर स्यारोनले चटपटे, दिदीले पकौडा र म न्युट्रेलाको अचार बनाउँदै थियौँ। र न्युट्रेलाको चाहिँ मैले मसलाहरू सबै रेडी बनाएँ हो। र त्यत्तिकै यहाँनिर सन्ध्या दिदी र सचिव दादा पनि आउनु भइसकेको थियो। दिदीले चाहिँ अब हाम्रो अफिसको वरिपरिको दिदी दादाहरूलाई बोलाउनु भएको थियो होइन, ज्यादालाई न कम्ती कम्तीलाई। अन्त गाउँको एक दुईजनालाई बोलाउनु भएको थियो, आशिष दादा पनि हुनुहुन्छ हो। र सबैजना हामी बसेर बात गर्दै थियौँ। र यहाँबाट हाम्रो मेरो र सुदेशको डान्स स्टार्ट भयो हो। सुदेश भाइ चाहिँ एकदमै दामी नाच्दो रहेछ, मैले देखेको थिइनँ। सो ऊ र म एक डान्स दिएर चाहिँ काम गरौँ भनेर चाहिँ दुईजना नाच्नु थाल्यौँ। हेर्नुहोस् हाम्रो डान्स, सुदेश हेर्नु न नाचेको। र यसरी नै काम पनि गर्दै डान्स पनि गर्दै यहाँनिर चाहिँ स्यारोनले चाहिँ चिल्ली चिकन है, चिल्ली चिकन बनाउँदैछ टेबलमा चढी चढी। र यहाँ हाम्रो पाक्दैछ नुडल्स पनि पाक्दैछ, स्पाइसी नुडल्स हो। र हामी सबैले नुडल्सहरू पनि खाइसक्यो सबैजनाले हो। अन्त त्यहाँदेखि यहाँनिर फेरि डान्स स्टार्ट हुन थाल्यो खाइसकेर सबैजनाको। यहाँ आशिष दादा चाहिँ यस्तो दामी नाच्नु हुँदो रहेछ होइन, फर्स्ट टाइम देखेको हामीले आशिष दादाले नाचेको। सो सबै यहाँ दादाहरू पनि आइपुग्नु भयो, त्यहाँदेखि वीरेन्द्र दादा, विक्रमहरू पनि, देवराज दादाहरू पनि आइपुग्नु भयो र ऐतोस पनि आइपुगेको थियो हो। र हामी सबैजना फेरि डान्स गऱ्यौँ सबैजना भेट भएर। र यहाँ हामीले अन्तिममा चाहिँ बर्थडे केक, आज हामीले जुन केक ल्याइदिएको थियो विक्रम दादालाई, त्यो केक काट्नु लगायौँ दादालाई। तर केक चाहिँ अलिकति झरेर चाहिँ अलिकति साइडमा बिग्रेको जस्तो भयो हो। तर त्यस्तै केक भए पनि काट्यौँ, हामी सबैले सेलिब्रेट गऱ्यौँ दादाको बर्थडे। र यति नै थियो हो भिडियो चाहिँ।
अन्त अब दिदीले यसरी सम्झेर बोलाउनु भयो, त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ त्यो दिन एकदमै ज्यादा मजा आयो है, कति दिनको बादमा रिफ्रेसमेन्ट पाएको जस्तो भयो। र thank you सबैजनालाई भिडियो एन्डसम्म हेरिदिनु भएकोमा। फेरि फेरि भिडियो बनाउने छु। सबैलाई good night everyone, lots of love.